बिर्सिए खुट्टा चिप्लेर, किनभने हिजो मात्र हामीले
ओइ दुवैजनाको प्रेम सुन्दा खुसी लाग्छ।
म त होइन कि।
त्यस्तो भन्न पाइन्न,
हामी दुईजना मात्रै हो।
दुईजनामध्ये कसलाई रोज्ने होला?
मनदेखि नै भन्छु होइन, म अहिले एकछिनमै मरे पनि म हाँसेरै मर्छु, मलाई केही मर्नको केही डर पनि छैन होइन।
टेन्सन नलिनु, म क्लास हेरिदिउँला।
आइया होइन, टिचर
भर्खर मर्छु भन्नुभयो नि त, होप लाग्यो कि कतै मेरो उयो कि भनेर।
मर्ने क्यान्सल।
मर्ने क्यान्सल दिइसक्नुभयो, नमर्ने।
ओए तिम्रो छ कि छैन कोही?
ओइ ओइ तिम्रो छ कि छैन कोही?
धेरै ठुलो लाइन छ।
लास्टमा हेलमेट लगाउने चाहिँ म हो कि लास्टमा। Anyway, thank you so much. अकस्मात आयो र बधाई छ तपाईँहरू सबैलाई, किनकि आजको दिनसम्म यति धेरै दर्शकले मन पराउनु भएको छ तपाईँको गीत, तपाईँको भिडियो। हुन त योभन्दा अगाडि राहुलजीको प्रोजेक्टमा मन नपराएको भन्ने छैन, तपाईँहरू दुईजना पनि छुट्टै भिडियो आउँदाखेरि पनि उत्तिकै माया गर्नुभएको थियो। राहुलजी, सुनिलजी, अलिसाजी तिनैजनालाई सुरुमा आर्टिस्ट गर्नु स्वागत छ।
Thank you so much.
Thank you so much, thank you.
Thank you so much.
Okay, दर्शकलाई थाहा होला ओइ छ कि छैन कोही अगाडि भनिहाल्यौँ हामीले। भाइब एन्ड वेब्स यही कम्पनी, यही डान्स ग्रुप, यही संस्थाबाट बनाइएको त्यो भिडियो, त्यसका मुख्य मान्छे यहाँ हुनुहुन्छ, डाइरेक्टर गीतको र मोडल तिनैजना हुनुहुन्छ। कस्तो प्रतिक्रिया आएको छ सुरुमा? छोटो मिठो है यो, हुन त सबै गीतमा राम्रो आउँदाखेरि बधाई छ त भन्छन् नै, तर अलिक युनिक छ यो अहिलेको चाहिँ।
हजुर, एकदमै राम्रो छ यसको रिस्पोन्स, अनि सबैजनाले मन पराइदिनु भयो होइन। अनि हुन्छ नि जुन एक्सपेक्टेसन हामीले गरेको थियौँ कि उहाँहरूले अब यो भिडियोलाई हेरेर डान्स सँगसँगै होइन हामीहरूको एउटा फन एक्टलाई पनि त्यति नै इन्जोय गर्नुहोस् भनेर जुन हामीहरूले एक्सपेक्ट गरेको थियौँ होइन, सबैले गर्नुभयो अनि उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। एकदमै खुसी छु म त।
ओके अलिसाजी, यो कसरी कम्मर मर्किन्छ, यो तपाईँको शरीर पुरै बङ्गिन्छ नि यताउति, कसरी गराउनुहुन्छ यो? हेर्दाखेरि तपाईँ सिम्पल यसरी हेर्दाखेरि र त्यो नाच्दाखेरि त अरू डान्सरभन्दा एकदम फरक के हुन्छ नि, कस्तो गरेको होला भन्ने धेरै देख्छु कि कसरी आउँछ कि?
बनाइदिनु भयो मलाई। एक्चुली यो चाहिँ हाम्रो वर्षदेखिको हुन्छ नि डान्स प्र्याक्टिस गर्दै आएको यही चिज नै भन्छु, किनकि कहिले पनि हामी ग्याप राख्दैनौँ, डान्स गरि नै रहेको हुन्छौँ चाहे जति नै काम आओस्। सो त्यही नै हो प्र्याक्टिस।
सुनिलजीको पनि त्यही होला, प्र्याक्टिस त त्यही नै होला। ओके, जस्तो नाच्दाखेरि अलिअलि कमेडी पनि कता थपिएको थियो, तपाईँ दुईजना कोसिस गर्दै हुनुहुन्थ्यो आफ्नो बनाउनको लागि, तर अर्कैले लिएर गएको थियो स्टोरी होइन, कतिको मजा आइरहेको थियो कथामा डुब्दाखेरि त्यो बेला?
एक्चुली त स्टोरी त मलाई पनि थाहा थिएन। लास्ट दिन उहाँले अब एकदम सरप्राइजली हाम्रो अर्को अरुणलाई ल्याउनु भयो, उसलाई तयार गर्नुभयो, अनि हामीलाई त अर्कै कहानी भन्नुभएको थियो उहाँले।
अरुण, यो थाहा थिएन, लास्टको ट्विस्ट नै थाहा थिएन।
यो कन्सेप्ट ट्विस्टै थाहा थिएन हामीलाई। हामीलाई राहुल सरले अर्कै कहानी भनेर कन्सेप्ट दिएको हो, हामी सब गरे, तर एन्डिङ चाहिँ भन्नुभएको थिएन। अनि एन्डिङ चाहिँ एक्कासी थाहा पाउँदा चाहिँ हामी पनि सरप्राइज र सक्टै भएको हो र एकदम खुसी लाग्यो। अब यति राम्रो प्रोजेक्ट भयो, सबैले राम्रो प्रतिक्रिया दिनुभयो, किनभने अब राहुल सरको सायदै अब यो भिडियोमा चाहिँ प्रतिक्रिया चाहिँ हामीले पनि सुन्न पायौँ, उहाँको त अलरेडी छ होइन, यसमा चाहिँ हामीले पनि एउटा मिक्स भएर काम गर्न पाउँदा चाहिँ अब धेरै खुसी लाग्यो मलाई पनि काम गर्न पाउँदा।
यो सँगै काम गर्ने आर्टिस्टहरूलाई, सहकर्मीहरूलाई तपाईँले त्यो ट्विस्ट दिनु के पछि मजा हुन्छ भनेर हो कि नभनेको सस्पेन्स?
यस्तो हुन्छ एक्ज्याक्टली। मैले चाहिँ यस्तै पनि मेरो एक दिनमा सुट सकिँदैन होइन, सो 2-3 डेज यत्तिकै पहिला नै फिक्स भइसकेको हुन्छ कि यो 2-3 डेज नै हो। सो मैले कहानीलाई अलिकति घुमाएको हुन्छु होइन। अब यति भन्छु होइन, हाम्रो क्यामराम्यान होइन पवनजीलाई पनि थाहा हुँदैन क्या एक्चुली के भइरहेछ भनेर, जब कि उहाँलाई पनि मैले स्टोरीहरू भनेको हुन्छु, बट म सिचुएसनमा अन the spot पनि कति कुराहरू चेन्ज गर्छु क्या। अनि फेरि अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो त्यतिखेर चाहिँ फिल हुँदैन कि यो चेन्ज भएको हो भनेर होइन, अनि पछि ला यो त हामीहरूले पहिला डिस्कस भएको थिएन, यो चाहिँ यस्तो भयो भन्ने हुन्छ, समटाइम यस्तो हुन्छ, बट जानी जानी गरेको चाहिँ होइन होइन। बट जे हो अब म चाहिँ के सोध्छु भन्दाखेरि एभ्री डे भनेको टुमोरो भनेको बेटर गर्नको लागि हो होइन। सो म एभ्री डे उठ्छु, सो मलाई अझै बेटर कन्सेप्ट आउँछ होइन, अनि कता कता थोरै थोरै एड गर्छु नि त्यही हो।
उहाँको आन्सरमा धेरै लोजिक हुन्छ, मैले धेरै पटक कुराकानी गर्न पाएको छु होइन, वा भन्ने टाइपको हुन्छ नि।
कस्तो खालको एन्सर दिएको है भन्ने हामीले साधारण क्वेसन गर्दा पनि त्यो उहाँको एन्सरमा त्यो भेटिन्छ। तपाईँहरू कतिको सुनिलजीलाई योभन्दा अगाडि पनि हामी सुटिङ रिपोर्टमा कुराकानी गरेका थियौँ सम्बन्धित गीतसँग। सुनिलजीको यो काम, यो स्टुडियो हेरिरहँदाखेरि अरू डान्स ग्रुपसँगै सँगै सङ्गत हुन्छ होला, कामलाई कसरी लिनुहुन्छ उहाँले? यति मेहनत अरू हुन्छ नि,
मतलब अलि फेरिदेखि सोध्नु।
मैले नि बुझिनँ नि तपाईँको क्वेसन त।
जस्तो अरू डान्सर, अरू टिचर र उहाँमा कतिको फरक पाउनुहुन्छ क्या तपाईँले?
मैले त सायदै राहुल साहबसँग मात्र होला मेरो पहिलो काम यसरी। मैले त आफ्नो इन्डिभिजुअलै काम गर्छु र अरू क्रुहरूसँग मैले काम गरेको छैन। र उहाँले चाहिँ बरिखामा मलाई योभन्दा पहिला चाहिँ बरिखामा गर्नु भन्नुभएको थियो अनि बरिखा गरेको थिएँ। त्यसपछि सायद उहाँलाई चाहिँ यो कन्सेप्टमा चाहिँ म सुहायो होला, फेरि यो प्रोजेक्टको लागि पनि उहाँले बोलाउनु भयो र आगामी प्रोजेक्टमा पनि अब म सुहाएँ भने बोलाउनु भयो भने आउँछु म होइन। अब हामीलाई त केही चाहिने होइन, थोरै माया र थोरै के भन्छ त्यसलाई, माया अनि थोरै दाम मिलाएर।
त्यही माया, थोरै माया चाहिने हो।
ओके, अलिसाजी, उहाँसँग मात्रै पनि गरेका भिडियोहरू छन्, भन्न खोजेको त्यो टिममा उहाँ नभएका पनि छन्। त्यो गीत र आजको यो गीत त्यो पनि ट्रेन्डिङमै आएको होला, त्यो पनि धेरै दर्शकले मनै पराउनु भएको थियो होला। तपाईँलाई कुन चाहिँ अलिक बेटर अहिलेको लागि कसरी लिनुहुन्छ यो गीतलाई चाहिँ?
मलाई अहिलेसम्मको पर्सनल्ली मलाई चाहिँ होइन, यो चाहिँ सबभन्दा मन परेको कन्सेप्ट वाइज होस्, डान्स वाइज होस् होइन, यो फरक बनेको छ अहिलेसम्म। हुन्छ नि उहाँको भिडियोहरूमा डान्स पनि हुन्छ, कन्सेप्टमा पनि उहाँ एकदमै काम गर्नुहुन्छ, धेरै टाइम लगाएर गर्नुहुन्छ, तर यसमा अलिकति अलग थियो, जुन देखेर त सबैजनाले मन पराइदिनु भयो। सो अलिकति अलग छ, मलाई पनि त्यही लागेको।
मेन पार्ट चाहिँ कमेडी थियो, मेन पार्ट
कमेडी।
कमेडी होइन, अब मान्छेलाई हेर्दै गर्दा त हाम्रो कुराकानी भएको थियो योभन्दा अगाडि, आँखा झिमेक्क गर्न पाउँदैन दर्शकले भने ठ्याक्कै त्यस्तै रहेछ। म पनि धेरै पटक हेरिरहेको थिएँ होइन, जतिचोटि हेरे पनि त्यो नअगाउने भन्छ नि त्यस्तो भइरहेको थियो। अब त्यो भनिरहँदा हामीले सुटिङ स्पटमा पनि गइरहँदाखेरि त्यो मलाई केही प्रतिक्रियाहरू आयो कि डान्स आर्टिस्टसँग डान्सै किन नगराएको भन्ने कुरा आउँदो रहेछ। अब स्टुडियोमा आइसकेपछि एक दुईवटा स्टेप पाउन सकिन्छ आज? यहीँभित्र आयो यसरी उभिएर बसिरहँदा यहाँ अलिअलि बस्दाखेरि पनि अलिअलि अलिअलि हल्लिरहनु भएको छ, किनकि त्यो ठाउँै यस्तै खालको छ। यही गीतसँग सम्बन्धित स्टेप दिनुहुन्छ कि अरू कुनै?
दिन्छौँ होइन, हजुरको इन्टरभ्यूको लास्टमा होइन हामीहरू डान्स गरेर यसको एन्डिङ गरौँला नि त होइन,
त्यो डान्स त्यहाँ भएको अथवा नभएको तपाईँको त्यो इच्छामा होइन?
केही छैन, हामीहरू गर्छौँ।
ओके, अरू कुराकानीहरूलाई जारी राखौँ पहिला होइन। योभन्दा पछाडिको प्रोजेक्ट के छ अब तत्काल आउने प्रोजेक्ट?
मेरो अब चाहिँ एउटा प्लानिङमा छु म होइन, अब पहिला नै अब नभनिदिउँ किन भन्दाखेरि म प्लानिङमा छु होइन, अब कति कुराहरू स्योर छैन, सो अब पहिल्यै भनेपछि फेरि मलाई कस्तो मजै आउँदैन, सो कन्फिडेन्ट नभएको कुरा गर्न अलिकति मजा पनि आउँदैन होइन। सो छु म प्लानिङमा छु होइन, बट छिटै नै हजुरको मार्फत नै अब दर्शकहरूले थाहा पाउनुहुन्छ कि अब के हुँदैछ, के नयाँ हुँदैछ अनि कस्तो हुँदैछ।
अलिसाजीको योभन्दा अगाडि जस्तो उहाँसँग मुभी आउँदाखेरि अलिअलि प्रेमको चर्चा पनि चल्दो रहेछ क्या, हुन त धेरै एक्ट्रेसहरूको चल्छ त्यो सहकर्मीको, तर यहाँ दुईजनै भइसक्दा मैले कता कता सुनेको सुनिलजी हो कि राहुलजी हो प्रेमी भनेर कि, अब यहाँ दुईजनै राख्दाखेरि क्लियर हुन्छ। आज
र्युमर्स न हो नि होइन, सबै चिज भनेको यस्तो हुन्छ कि मेरो प्राय अब साँच्ची नरिसाउनु है, उहाँसँग पनि धेरै नाम जोडिएको हो पहिला, किनकि उहाँसँग कन्टिन्युसली काम गरिरहेको हुन्थेँ। सो यो नर्मल हो, मान्छेले सोच्नु पनि स्वाभाविकै हो जस्तो लाग्छ कि जोसँग धेरै काम गरिरह्यो उहाँहरूसँग अब धेरै देखिने। अब यहाँ गरेको भए चाहिँ सायद म क्लासमा हुन्थेँ, देखिँदैन थियो बाहिर, तर उसँग भनेको चाहिँ सायद बाहिर पनि देखेर होला, किनकि हामी ड्रेसको लागि भनेर जानुपर्छ र कल्चरको लागि पनि जानुपर्छ, रिहर्सलको लागि। सो त्यो ठाउँ ठाउँमा देखेको भएर नि मान्छेले भन्नु स्वाभाविक हो, तर त्यस्तो केही पनि होइन।
भिडियोमा आइरहने मान्छेसँग त प्रेमको कुराहरू चर्चा चल्दाखेरि फाइदा कि बेफाइदा हुँदो रहेछ?
फाइदै फाइदा हुन्छ होला, बेफाइदा त केही पनि हुँदैन। किनभने चाहिँ यस्तो हो, त्यो कुराहरू आएको राम्रो पनि हो, because त्यो कुरा यतिकै आउँदैन होइन, उनीहरू बिच केमिस्ट्री देखिन्छ अनि त्यही केमिस्ट्रीको लागि नै वर्कआउट भएर हुन्छ कि एक्चुली हामीहरूको काम राम्रो देखोस् है, हामीहरू डान्स गरेको सुहाओस्, हामीहरूले हक गरेको राम्रो देखोस्, हामीहरूले यस्तो हुन्छ नि एकअर्कालाई हेरेको यस्तो देखोस् कि मान्छेहरूलाई चाहिँ नि हामीहरू एकअर्काको लागि नै जन्मेको। सो यति धेरै कुराहरू हामीहरू अलरेडी सोचेर गरेर हुन्छ नि त। सो फाइदै फाइदा हुन्छ अनि घाटा हुनेहरू त टिक्दैन पनि होला, because जसले यो कुरालाई घाटा सोच्छ होइन त्यो मान्छे यो लाइनमा टिक्दै टिक्दैन।
उहाँहरूको दुईजनाको जोडी एकचोटि हेरेर तपाईँले बयान गरिदिनु नि त।
उहाँहरू दुईजनाको लागि।
अनि केमिस्ट्रीको कुराकानी गरिरहेको छु यहाँ अहिलेको
मलाई त हामीले त्यही भएर हाम्रो फिल्म लाग्दा पनि लिएरै गएको हामीले समातेर हाम्रो केमिस्ट्री
लिएर गएको हो होइन, त्यतिखेर पनि हेर्नु भएको उहाँको केमिस्ट्री।
होइन, उहाँहरूको होइन, त्यस्तो यस्तो हो होइन, त्यस्तो केही पनि होइन। अब मैले भन्नै पर्दैन, उहाँहरू यत्तिकै हेर्नु न, केमिस्ट्री यत्तिकै राम्रो देखिरहेछ होइन। कतिले यति मान्छेहरू हुन्छ नि एक्ट गरेर केमिस्ट्री देखाउँछ, उहाँहरू उभिएर यत्तिकै केमिस्ट्री देखिरहेछ। अनि दुईजनाको जोडी एकदमै स्विट छ होइन। सो अब दुईजनाको जुन हुन्छ नि मेहनत पनि त्यत्तिकै रङ ल्याइरहेछ यो हाम्रो माझमा होइन। सो अगाडि आउने दिनहरूमा पनि राम्रो होस् र उहाँहरूले सोचेको पुरा होस्, अब म यति नै भन्छु होइन। मेरो लागि त पर्फेक्ट।
सुनिलजी, यही क्वेसन तपाईँलाई दोहोरिन्छ, तर उहाँहरू दुईजनालाई देखेर।
होइन। Actually I am huge fan of Crush, उहाँहरूको फर्स्ट सङ होइन। मलाई दिनेश श्रेष्ठज्यूले पनि सोध्नुभएको थियो, मलाई एउटा डान्स गर्ने एउटा हिरोनी चाहिएको छ चिमुसिचीको लागि भनेर मसँग सजेसन लिन खोज्नुभएको थियो। तर मलाई पनि धेरै आइडिया थिएन, मैले अब भन्नुपर्ने चाहिँ यो लिनु त्यो लिनु, मैले दुई चारवटा अप्सन दिएको र मैले उहाँलाई पनि अप्सन दिएको, किनभने मेरो प्रियङ्का कार्कीसँग फास्ट फास्ट भन्ने गीत थियो, त्यो गीतमा चाहिँ हामीले अलिसा शर्मालाई राख्ने भनेर फुल्ली प्लानिङमा थियौँ। तर हाम्रो सिङ्गरज्यूहरूले चाहिँ एक्कासी होइन एउटा प्रियङ्का कार्कीलाई राखौँ भनेपछि म केही बोलेन। सो हाम्रो डिल पनि भएको थियो फास्ट फास्ट सङमा। र चिमुसी चीको लागि चाहिँ मैले दिनेश श्रेष्ठज्यूलाई चाहिँ यति भनेको थिएँ कि अब डान्सै तपाईँलाई चाहिन्छ भने होइन, एउटा डान्सै गर्ने कलाकार चाहिन्छ भने अलिसा शर्माजी हुनुहुन्छ, अलिसा राई छन्, जति पनि छन् हाम्रो नेपालमा सबैजनासँग तपाईँलाई जुन ठिक लाग्छ तपाईँले रोज्दा हुन्छ भनेपछि उहाँहरूले चाहिँ उहाँलाई रोज्नुभयो। एक्कासी हामी त्यसपछि चाहिँ हाम्रो भेट भएको हो। र त्यसपछि हामीले केमिस्ट्री भन्दा पनि अब उहाँले देख्नुभयो होला केही क्वालिटी उहाँमा। सो उहाँले मुभीको लागि भन्दाखेरि चाहिँ मलाई चाहिँ धेरै खुसी लागेको थियो कि ल एउटा राम्रो डान्सरसँग काम गर्न पाइयो, किनभने मैले अलरेडी उहाँको क्रस सङहरू सबै हेरेको थिएँ र उहाँहरूसँग नाच्न पाउँदा चाहिँ मैले पनि केही सिक्न पाउँछु भन्ने चाहिँ मलाई एउटा होप थियो र आज सिक्न पाएर पनि गर्न पाएर पनि देखाउन नि पाएको छु, त्यही नै खुसी लाग्छ।
ओके, आज दुवैजनाको बिचमा राखिरहँदाखेरि मैले प्रेमको कुरा पनि क्लियर बनाएको नि त होइन।
बोल्नै आउँदैन।
जस्तो उहाँहरूसँग दुईजना मात्रै देखिरहँदाखेरि दर्शकलाई अलिअलि हुन्छ कि साँच्चीको जोडी हो कि, फेरि यतातिर पनि मिल्दाखेरि यता पनि जोडी हो कि, हल्लै हल्लाको कुरा थियो नि त।
मलाई कस्तो खुसी लाग्छ नि सुन्दा।
यो त एकदम राम्रो
दुवैजनाको प्रेम सुन्दा खुसी लाग्यो।
मतलब होइन कि मतलब हाम्रो बोन्ड कस्तो रहेछ कि उसँग गर्दाखेरि उसँग केमिस्ट्री देखिने, उहाँसँग गर्दाखेरि उहाँसँग देखिने, यो त खुसीकै कुरा रहेछ अहिले।
डान्स त्यही अनुसारको मिलेर पनि होला कि,
होइन। तिम्रो त अस्ति सुशान्तको आउँदा पनि त्यसमा पनि राम्रो केमिस्ट्री देखेको थियो, त्यस्तो भन्न पाइन्न।
हामी दुईजना मात्रै हो नोट गरिरहेको।
बुझेन, सुशान्त खत्री पनि अस्ति भिडियो गर्न भ्याइसकेछ।
अनि त्यो होइन केमिस्ट्रीको कुरा त
अनि त्यही त, अनि केमिस्ट्री जता नै भनेपछि त तिमी अलिसा शर्मा त जता गए पनि त्यही सुहाउने कि, अनि हामी त एक्स्ट्रा भइयो नि त्यसो भए।
जता गयो त्यतै जोडी मिल्ने भन्दाखेरि त यो अलिअलि राम्रो कुरा पनि भयो, अलिअलि नराम्रो कुरा पनि भयो कि जता गए पनि जोडी
यो सायद यो कुरा पछि राम्रो भनेर लिनुहुन्छ होला हाम्रो अडियन्सहरूले, सबैजनाले हुन्छ नि ए राम्रो रहेछ उसको जता पनि मिल्दो रहेछ कुरा भनेर।
त्यता पनि ठिक्क हुँदो रहेछ भन्ला फेरि। एनिवे, यो जस्तो तपाईँहरू दुईजनालाई रोज्नु पऱ्यो भने कि रियलमा होइन रिलमा कि कुनै एउटा मात्रै राख्नुपर्ने सक्छ, कुनै प्रड्युसर डिरेक्टरले भन्यो भने दुईजनामध्ये कसलाई रोज्ने होला? डान्स त उस्तै गर्नुहुन्छ, भिडियो हेर्नुभएको छ दर्शकले, कसलाई रोज्नुहुन्छ? गाह्रो विषय हो नि यो तपाईँलाई, तपाईँको लागि
दुईजनामा म भन्छु उहाँहरू दुईजनालाई राख्नु, मलाई हटाइदिनु भन्छु।
मिल्दै मिल्दैन नि झन्, एउटा पो रोज्नु पर्ने थियो त।
त्यो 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 मेरो
कसरी आन्सर दिनुहुन्छ?
उहाँहरूको यति धेरै काम निक्लिसकेको छ मार्केटमा होइन, अब त्यो त उहाँहरूको हातमा पर्छ नि, डिरेक्टर प्रड्युसरको हातमा हुन्छ कि कसलाई लिने भनेर मलाई सोध्ने त कुरै होइन।
तपाईँहरू पहिला काम हेर्नुहोस् अनि रोज्नुहोस्, जो रोजे पनि मलाई फिट भन्नुहुन्छ। ओके राहुलजी, तपाईँ बाहिर सिकेर आउनुभएको थियो यो सुरुवातमा नेपालको म्युजिक भिडियो गर्दै गर्दा, एक्कासी धेरै समय पनि भएको छैन, धेरै वर्ष पनि भएको छैन हो कि पहिलादेखि सानसानो सानसानो गर्दा गर्दै एकचोटि अहिले झड्का लाग्यो भन्छ नि, त्यस्तो खालको भएको हो कि?
म ब्याकग्राउन्ड भन्छु। एक्चुअली यस्तो हो, त्यो एउटा डायलग सुन्नुभएको छ हजुरले, त्यो भन्छ नि पैसा र नलेज हावामा उडिरहेछ के, एक्ज्याक्टली हो पनि है। बट हामीहरूले त्यसलाई छोप्ने कसरी हो होइन, त्यसलाई टिप्ने कसरी, त्यही मात्रै हामीहरूलाई नबुझेको हुन्छ कि एक्चुली होइन। त्यो कुराहरू नलेज र पैसा भने हामीहरूको चारैतिर एनी टाइम हुन्छ है। अनि सो मैले कतै सिकेर आएँ, मैले यस्तो यो ट्रेनिङ लिएको छु, म यस्तो म्युजिक भिडियो बनाउने, मैले यस्तो कोरियोग्राफी गर्ने, यस्तो केही पनि होइन, म कतै सिकेर आएको छैन होइन। बट मैले सानो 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 कुराबाट मैले स्टार्ट गरेको, सानो कभर भिडियो एकदमै हुन्छ नि, सायद त्यो 7000को थियो होला जब मैले स्टार्ट गरेको थिएँ होइन। अनि फर्स्ट कभर भिडियो नै मैले अलिसासँग स्टार्ट गरेको हो। सो सानो सानोबाट मैले स्टार्ट गरेँ, बट मैले त्यो देखाउनको लागि स्टार्ट गरेको होइन, सिक्नको लागि स्टार्ट गरेको हो। इभन म अहिलेसम्म कुनै प्रोजेक्ट गर्छु होइन, म त्यति नै सिकिरहेको हुन्छु कि त्योबाट, कि मैले यति मिस्टेक्सहरू गरेछु र मैले यति सुधार्नु पर्नेछ, अनि मैले कहाँसम्मको काम गरेछु र भोलि मैले योभन्दा बेटर गर्नुपर्नेछ। यो कुराहरू म एभ्री डे सिकिरहेको हुन्छु होइन। अहिले पनि सिकिरहेको छु, त्यतिखेर पनि सिकिरहेको थिएँ, अनि आउने फ्युचरमा पनि मैले जति ठुलो प्रोजेक्ट गरे पनि म चाहिँ त्यसबाट केही न केही सिकिरहेको छु, यो चाहिँ फिक्स हो।
ओके सुनिलजी, अब फिल्म आउँछ कि नै? फिल्म आउँछ कि नै अब तपाईँहरूको?
आइसक्यो, एउटा आइसक्यो,
पकाइसक्यो हो भनेर।
एउटा आइसक्यो, अर्को फिल्म ठाउँमा छ, सब कुराहरू भइसकेछ। तर एउटा कस्तो हुँदो रहेछ भने नि, एकचोटि सबै चिज सिकेपछि अब बुद्धि आउँदो रहेछ कि समय लगाएरै गर्नु पर्दो रहेछ, हतारिएर काम गर्नु हुँदैन। किनभने आज जुन ठाउँमा पुगेको छौँ त्यो सबै चिज मिक्स भएर नै पुगेको। फिल्मले अलिकति माया दियो, म्युजिक भिडियोले अलिकति माया दियो, कभर भिडियोले अलिकति माया दियो, भाइ बहिनी वेबले अलिकति माया दियो, भोलि अरूले दिन्छ, झन् लेभल बढ्दै जाने हो। भोलि फिल्म होइन धेरै कुरा पाइन्छ। सो यस्तो हतार छैन।
एउटा फिल्ममा काम गरिसके पछाडि राम्रो काम भयो भने त्यो अफरहरू धेरै आउँछ भन्ने सुनेको र आएको पनि थियो धेरैलाई हामी इक्जाम्पल लिँदा। अलिसाजीलाई त्यो रह्यो कि त्यहीँमा सीमित रह्यो?
होइन, यस्तो होइन, मैले पनि एउटा, म यो भन्दिनँ कि मुभी मैले गर्न नहुने टाइममा गरेँ भनेर त्यो भन्दिनँ। मैले मुभी गरेर ठिक गरेँ कुनै टाइममा। सो बिचमा मुभीको अफर आएको पनि हो, तर मलाई त्यो झट्का चाहिँ लागिरहेको थियो जुन मुभी मैले पहिला गरेको थिएँ त्यहाँबाट हुन्छ नि धेरै कुराहरू गर्न बाँकी रहेछ अझै भनेर त्यो कुराहरू दिमागमा छ। सो अलिकति टाइम लिएर चाहिँ म अवश्य आउँछु।
मुभीको कुराकानी गर्दै गर्दा राहुलजी पनि मुभीसँग जोडिनु भएको छ, त्यो कोरियोग्राफी मात्रै, एक्टिङको कुरामा त छैन नि होइन? ए मेरो हजुर 3मा कतै सस्पेन्स लुकाइराख्नु भएको छ कि?
होइन, त्यस्तो सस्पेन्स त छैन। एक्चुली यस्तो हो, मलाई एक्टिङको लागि अफर आए पनि म गर्थेन होला, because मैले एक्टिङमा वर्कआउट गरेको छैन। म एकदम फ्याक्ट हो, जुन गर्छु नेचुरल गर्छु, म यस्तै जस्तो छु म त्यस्तै देखिन्छु, म त्यस्तै नै छु जस्तो म भिडियोमा देखिन्छु। मैले कुनै पनि एक्ट गरेको छैन, म नेचुरल चाहिँ हुन खोज्छु होइन। त्यही गाह्रो हुन्छ पनि फेरि, एक्चुली कस्तो हुन्छ, आफूलाई नेचुरल देखाउनु चाहिँ गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। अनि मेरो चाहिँ यो मेरो हजुर 3मा कोरियोग्राफी हो, जुन मैले गरिसकेको छु होइन, अब छिटै मार्केटमा आउँछ होला। अनि आउने डेजमा पनि म एक्टमा धेरै, अब एज ए एक्टर काम गर्नु छ भन्ने चाहिँ त्यस्तो सोच छैन मेरो। म एज ए डाइरेक्टर चाहिँ राम्रो काम गर्छु होला फ्युचरमा होइन। अनि समटाइम हुन्छ नि, अब यार यहाँ त राहुल शाह नै हुनुपर्छ, यो छ नि यसकै लागि बनेको एउटा स्पेस छ मुभीमा, कतै मैले त्यस्तो फिल गरेँ भने अब म काम गर्छु होला त्यसमा, because अब त्यसमा मैले धेरै मेहनत गर्नु पर्दैन, because मै चाहिरहेको छु नि त त्यसमा, म यस्तै छु यार, म हो, सो म त्यसरी काम गर्छु होला होइन। अनि अब म आफूलाई कोरियोग्राफीबाट अपडेट गरिरहेको छु होइन। सो बिस्तारै डाइरेक्टरमा गएर चाहिँ म अनि त्यसपछि चाहिँ आफ्नो जति मसँग क्यापेसिटी छ होइन, अनि त्यो चाहिँ म देखाउँछु।
जस्तो ए मेरो हजुर 3मा कोरियोग्राफी गरेको कुरा त सार्वजनिक गरिसक्नुभयो होइन, त्यहाँभित्र कस्तो होला? अब राहुलले कोरियोग्राफी गरेको भने डान्सिङ होला भन्ने दर्शकको लागि छ। अब तर लभ सङ अथवा लभ स्टोरीको फिल्ममा अनमोल केसी सुहानाको जोडी कतै राहुलले फेरि रुवाउन थाले कि रुना धुनाको गराए कि डान्सिङ मात्रै हो कि अनमोल केसी पनि नाचेका छन् कि छैनन् अथवा सुहाना के हो खास त्यसमा?
एक्चुली यस्तो हो, मलाई फर्स्ट टाइम सङ दिँदाखेरि चाहिँ यस्तो कुरा भएको थिएन होइन, यो एउटा डान्सिङ हुनुपर्छ भनेर, एउटा रोमान्टिक टाइपको सङ थियो, बट मैले उसलाई त्यो सङलाई चाहिँ फुल्ली डान्सिङ बनाइदिएको छु क्या। अनि डान्स त धेरैले गरेछ मुभीमा होइन, हामीहरूले यस्तो विन्टरमा होइन रातभरि डान्स गरेछौँ पुरै टिमले होइन, धेरै मेहनत गरेछौँ। अनि एकदमै खुसीको कुरा के हो भने चाहिँ हाम्रो सुहानाजी त्यसमा जुन एक्ट्रेस हुनुहुन्छ होइन, उहाँले मैले एक्सपेक्ट नै गरेको थिएन कि उहाँले अब मेरो कन्सेप्टलाई छ नि उहाँले सपोर्ट गर्नुहुन्छ भनेर। Because एकदमै गाह्रो हो यस्तो रेनमा डान्स गर्नु भनेको, नाइटमा एकदमै गाह्रो हो, कसैले त्यो आँट नै गर्दैन हुन्छ नि, तातो पानी फाले पनि त्यो एकदमै गाह्रो छ क्या। बट हामीहरूले चिसो पानीमा होइन त्यो ट्याङ्करहरू युज गरेर त्यस्तो बिहानसम्म हामीहरू इभिनिङ 9 AM पिएमबाट सुरु गरेको मर्निङको 5:30 एएमसम्म हामीहरूले कन्टिन्यू पानीमा डान्स गरेछ है। त्यसमा एकदमै मेहनत गरेको छ सबैले, अनि स्पेसली सुहानाले एकदमै मेहनत गरेको छ यसमा। र यो भिडियो जुन अब पहिला त भिडियो आउँछ होला, यो मुभीको जुन सङ हो मार्केटमा आयो भने सबै दर्शकहरूले एकचोटि चाहिँ सोध्छ कि ओ my God यो कसरी पोसिबल भयो भनेर क्या, because एकदमै युनिक छ यो।
अब फेरि अहिलेको गीतमा जान्छु चलचित्रबाट। यदि सुनिलजी र अलिसाजी मात्रै भएर यही गीतमा नाचेको भए, अर्थात् भन्न खोजेको राहुलजी यसमा इन्गेज नभएको भए यतिको चर्चा हुन्थ्यो ट्रेनिङ वान टाइपको अथवा यतिको राम्रो
हुँदैन थियो, त्यो सो त हुँदैन थियो। फर्स्ट अफ अल त अब राहुल सरको अब एउटा खासियत के छ भने उहाँको आफ्नै च्यानल हो होइन, उहाँको च्यानल अनुसार उहाँको आफ्नै धेरै फ्यान्सहरू छन् र उहाँको फ्यानसँग हामी जोड्न पाएको, सो हामी पनि देखिएको, हाम्रो काम पनि देखिएको। र अलिसाजी र म मात्र हुन्थ्यौँ यो सङमा र यो कुनै अर्को च्यानलमा हुन्थ्यो या हाइलाइट्समा हुन्थ्यो या कुनै अर्को च्यानलमा हुन्थ्यो भने सायद त्यो क्यापेसिटी पाउँदैन थियो र एउटा कलाकारै छुट्थ्यो र एउटा डाइरेक्टरै छुट्थ्यो, एउटा कोरियोग्राफरै छुट्थ्यो, स्टोरी दिने मान्छे नै छुट्थ्यो भनेपछि धेरै कुरा अलमल भइसक्थ्यो। त्यो त स्वतः भयो कि यो भिडियो कामै नलाग्ने हुन्छ भन्ने सोच्दा हुन्छ।
अलिसाजी नभएर अर्को अलिसा अथवा अरू शर्मा अरू कोही शर्मा भएको भए तपाईँ यहाँबाट छुटेको भए आफूलाई मैले त बेस्ट दिएको छु भन्नु।
म एउटा छुट्दाखेरि चाहिँ खासै फरक पर्दैन थियो होला, किनकि कन्सेप्टलाई मन पराइदिनु भएको हो, आर्टिस्टलाई मन पराइदिनु भएको हो। सो अरू कोही आएर गर्दाखेरि पनि सायद त्यति फरक पर्दैन थियो होला।
ओके, अब यही प्रश्नमा राहुलजीको आफ्नो कन्सेप्ट त अर्को कन्सेप्टसँग नमिल्ला, तपाईँ नभइदिएको भए यो गीत अर्कैले लैदिएको भए, अर्थात् यो गीत त एउटा एक किसिममा आफूमा त मिठास छ नै होइन, तपाईँको कन्सेप्टले नै यति धेरै आएको भन्नुहुन्छ कि कन्सेप्टले यति पर्सेन्ट बढेको भनेर पर्सेन्टमा राख्नुहुन्छ?
यस्तो हुन्छ कि यो ब्रह्माण्ड छ नि, यो सृष्टि एउटा प्लानिङमा हिँडिरहेको हुन्छ कि। सो यो गाना मेरै लागि बनेको हो कि, सो यसलाई मैले नै केही गर्न सक्छु, अनि त्यही भएर यो गाना कसै अरूसँग जाने इम्पोसिबल, त्यो त पोसिबलै हुन सक्दैन होइन। यस्तो चाहिँ हुन्थ्यो होला, यो गानामा मन नभएको पनि यो त्यति नै सुपर डुपर हिट हुन्थ्यो होला। किनकि म यस्तो छ, म एज अ लाइक हुन्छ नि एज अ आर्टिस्ट यसमा काम गर्नुपर्छ भन्ने नै थिएन है। सो म चाहिँ अहिले किन गर्छु भन्दाखेरि म आफूलाई एज अ डान्सर सोध्छु है। सो मलाई के लाग्छ भने यार यहाँ डान्स त म गर्छु, यस म गर्छु। सो मलाई त्यसमा एकदमै कन्फिडेन्ट छ। सो बट मैले आफ्नो आफ्नो ठाउँमा अरूलाई राखेको भए पनि यो त्यतिकै हिट हुन्थ्यो होइन। बट यो गाना चाहिँ अरूकोमा जान्थेन होला, because यो गाना त मेरै लागि बनिसकेको।
तपाईँले स्टोरी कन्सेप्ट लिँदाखेरि मनमा सोच्दै गर्दा कपीमा कोर्दै गर्दाखेरि तपाईँका मनमा धेरै टाढाटाढाका ठाउँहरू आउँथ्यो होला, महँगा ठाउँहरू आउँथ्यो होला, के हुन्छ त्यो कम्प्रोमाइज हुन्छ कि हुँदैन?
यस्तो हो, सोच त एकदमै ठुलो छ, बट सोच ठुलो छ भनेर कहिले बिर्सिनु हुँदैन कि म कहाँ छु भन्ने होइन। सो म सोच एकदमै ठुलो छ, बट ठुलो सोच मैले भोलिको लागि राखिदिएको छु है। अहिले चाहिँ मैले कन्सेप्ट बनाउँदाखेरि आफ्नो क्यापेसिटी हेरेर बनाउँछु, अनि म जति क्यापेसिटी मेरो छ म त्यति नै गर्छु होइन। अब मैले कुनै दिन मैले भने म 10 दिन लगाएर एउटा म्युजिक भिडियो बनाउँछु होइन, सो म त्यो 10 दिन लगाएर बनाउन सक्छु कि, यसमा चाहिँ कम्प्रोमाइज गर्दैन, because मैले त्यो सोचेको, मैले आफ्नो क्यापेसिटी हेरेर सोचेको हुन्छु होइन। त्यो इम्पोसिबल भन्ने नै हुँदैन। अब जस्तै अब भोलिको डेटहरूमा मैले अस्ट्रेलिया युएसएमा गएर म भिडियो गर्छु एउटा म्युजिक भिडियो भने चाहिँ त्यो पनि पोसिबल हुन्छ, because मेरो त्यतिखेर त्यो क्यापेसिटी भइसक्छ होइन, अनि म त्यो पनि पोसिबल गरेर देखाउँछु। त्यही हो, भन्छन् नि बुढापाका घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने टाइपको। सो म आफ्नो क्यापेसिटी हेरेरै काम गर्छु, अनि त्यो चाहिँ कहिल्यै पनि कम्प्रोमाइज हुँदैन।
अन्तिम अन्तिम कुराकानी गर्छु। तपाईँले एउटा पत्रिका पढेको थिएँ सायद मैले, आफ्नै जेटमा मर्न पाऊँ एक्सिडेन्ट भएर चाहिँ है, तपाईँको सोच तपाईँको इच्छा कस्तो खालको होला, आफ्नै प्लेनमा तपाईँले एक्सिडेन्ट भएर मर्न पाऊँ भनिरहनु भएको रहेछ।
होइन, अब चाहिँ कारमा भन्नु, कार किन्नु छ नि त।
त्यो कस्तो खालको तपाईँको थोरै तपाईँको आफ्नो इच्छा मैले जान्न चाहेँ कि।
यो हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। एक्चुअली त्यसमा अलिकति अधुरो भयो होला होइन, म पुरा गरिदिन्छु। मैले चाहिँ एक्चुअली भन्न खोजेको, म एकदमै गरिब जन्मेको हो, सब गरिब जन्मिन्छन्, यसमा ठुलो कुरा होइन, बट मैले एक एक सास लिँदाखेरि चाहिँ मैले त्यो गरिबीलाई फिल गरेको छु होइन। अनि मसँग क्यापेसिटी हुँदाखेरि पनि मैले धेरै दुःख खाएको छु सानैदेखि नै, because मैले राम्रो अपर्च्युनिटी पाएन, राम्रो मान्छेको हात पाएन, राम्रो मान्छेको साथ पाएन, राम्रो मान्छेले मलाई गाइड गरेन। थिए बट डिसेन्ट थिए होइन, कमजोर थिए जति पनि थिए, त्यो एउटा टाइम थियो। बट अब म मर्छु होइन, एकदमै धनी भएर मर्छु म, यो एकदम फिक्स हो। हेर्नुहोस्, म दुनियाँको जुनसुकै ठाउँमा मरे पनि होइन, म एकदमै धनी भएर मर्छु र मान्छेलाई फिल पनि हुन्छ कि म धनी भएर मरेको भनेर। सो यो प्राइभेट जेटमा चाहिँ मर्नु छ किन भनेको भने नि, मान्छे एक दिन मर्ने नै हो, सो यसमा कुनै डाउट नै छैन, मर्ने हो। बट मैले भन्न खोजेको म एकदमै रिच भएर मर्ने हो। अनि त्यो त्यतिखेर फिल हुन्छ जब म आफ्नो प्राइभेट जेटमा मर्छु, या त हुन्छ नि 1000-2000 करोडको मेरो आलिसान बङ्गला हुन्छ, त्यसभित्र मर्छु होला, बट म एकदमै रिच भएर मर्छु होइन। एक्चुअली त्यो भन्न खोजेको, प्राइभेट जेट चाहिँ हुन्छ मेरो।
ओके, अब यही कुरामा त आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो चाहनाहरू हुन्छ, तपाईँको के छ
मर्नेमा
मर्नेमा अथवा भोलि यो चाहिँ भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त? जस्तै उहाँको त मर्नेमा त मर्न त जहाँ मरे पनि हुन्छ भन्ने कतिको होला, अब उहाँको एउटा रिच भएर मर्ने, तपाईँको चाहना मात्रै।
ठुलो मान्छे भन्नु छ त्यस्तो होइन। अब जे काम गरिरहेको छु अहिले नै स्टप नहोस्, यो कन्टिन्युसली हुन्छ नि, काम गर्दै जाऊँ, राम्रो काम गर्दै जाऊँ, अझै राम्रो काम गर्दै जाऊँ, त्यही नै हो अहिलेको लागि सोच चाहिँ।
सुनिलजीको के छ चाहना?
मेरो पनि अब साँच्चै भन्नुपर्दा मेरो फ्यामिलीमा जति पनि अब बुवातिरको मुवातिरको जति पनि हुनुहुन्छ उहाँहरू सबैजना एउटा हिसाबले हेर्ने हो भने धेरै धनी हुनुहुन्छ क्या। जस्तो मम्मीको बहिनीहरू, पापाको दाईहरू, एभ्री फ्यामिलीहरू सबै धनी हुन्छ। तर सबभन्दा गरिब फ्यामिली चाहिँ मेरै हो कि, किनभने मेरो ड्याडी पनि हुनुहुन्न, उहाँ बितिसक्नुभयो। सो सानैदेखि सबभन्दा ठुलो जेठो बाठो भन्ने मै हो। मैले जति कमाएँ त्यही नै घरको लागि हुन्थ्यो। सो मैले कमाउँदैन थिएँ, म हावा थिएँ, अलिकति नाच्दै हिँड्थेँ, कहिले कहाँ पुग्थेँ, कहिले दुबई पुग्थेँ, कहिले गोवा पुग्थेँ, कहिले मुम्बई पुग्थेँ, खबर पनि गर्दैन थिएँ घरमा। अनि चाहिँ जब मैले डान्स इन्डिया डान्समा गएँ, त्यसपछि जब नाम आयो नेपालमा कि सेतीको छोरा, मेरो मम्मीलाई सेती सेती भन्छ, सेतीको छोरा डान्स इन्डिया डान्समा गछ भनेपछि एउटा फ्यामिलीले पनि धेरै रेस्पोन्स दिन लाग्यो क्या। हाम्रो घरभित्र गाउँकाले पनि धेरै रेस्पोन्स दिन लाग्यो कि एउटा कलाकारको आमा हो, जाऊँ उसको आमालाई भेटौँ भनेर धेरै रेस्पोन्स दियो। सो म आफ्नो फ्यामिलीको लागि, आफ्नो मम्मीको लागि एउटा राम्रो कलाकार बनौँ जो मेरो घरमा सबैले पैसा नभए पनि त्यो पैसाभन्दा बढी रेस्पेक्ट दिन आउन् कि, त्यसको लागि चाहिँ मलाई कलाकार बन्नु थियो। जो म बन्न त म पहिला नै बनिसकेको हो, तर यति बनौँ कि मलाई पैसाको जरुरत नपरोस्, मलाई एउटा कलाकारिताकै जरुरत परोस्।
आफ्नो आफ्नो चाहना पुरा होस्, तपाईँको पनि प्राइभेट जेटमा तपाईँ मर्न पाउनुहोस् उमेर पुगेपछि है। एनिवे
होइन, एउटा कुरा, यो उमेरको कुरामा म हजुरलाई एकदमै मनदेखि नै भन्छु होइन, म अहिले एकछिनमै मरे पनि म हाँसेरै मर्छु। मलाई केही मर्नको केही डर पनि छैन होइन, अनि केही लोभ पनि छैन। मैले जे गरेको छु म एकदमै खुसी छु होइन। म भोलि मरे पनि खुसी छु, म 20 वर्षपछि मरे पनि खुसी छु, म बुढो भएर मरे पनि खुसी छु। म
टेन्सन नलिनु, म क्लास हेरिदिउँला।
होइन, टिचर
भर्खर मर्छु भन्नुभयो नि त, होप लाग्यो कि कतै मेरो उयो कि भनेर,
मर्ने क्यान्सल।
मर्ने क्यान्सल दिइसक्नुभयो, नमर्ने त्यो किन? अब आफ्नो अफिस अर्काले सम्हाल्ने भनेर मर्न नि क्यान्सल गर्ने तपाईँ?
पछि त मर्दैन रे। के गर्नु पर्दैन, जिमेलहरूको आइडीहरू दिने, अनि भाइ बहिनीको क्लासको कति छ होइन, सबै ट्याकटुक ट्याक मिलाउने, बाँकी
मर्ने बेला भन्नु पऱ्यो नि त पासवर्ड फेरि
पासपोर्ट दिएर मर्ने त्यहाँ।
होइन। तर तपाईँको डान्स स्टुडियोको नाम चेन्ज हुन्थ्यो कि सुनिल एन भनेर के हुन्थ्यो कि?
किनभने जब मैले नेपाली ठिटोज भनेर एउटा टिम खोलेको थिएँ, त्यति बेला पनि नेपाली ठिटोज यसरी नाम चिप्काएर चाहिँ राख्न मन लाग्दैन थियो कि, किनभने आफ्नै नामले चाहिँ भइरहेछ भने किन प्रोडक्सनको नाम या फिर क्र्यूको नाम किन जोड्ने भनेर। अहिले पनि नेपालमा धेरै क्र्यूहरूमा अब राहुल शाहको क्र्यू भन्छन्, यसको क्र्यू भन्छन्, उसको क्र्यू भन्छन्, 5-6 वटा हिट क्र्यू रे होइन, तर त्यहाँ मेरो एउटा पनि नाम आउँदैन कि। अब क्र्यू त मेरो पनि छ नि, मैले नि अलिअलि त नचाउँछु नि पछाडि पछाडि यसरी ए आउन एक क्र्यू बनेर जाऊँ भनेर, तर मेरो एक 5 पैसाको पनि नाम छैन। त म छौँ फेरि उहाँ उनीहरूभन्दा बढी भिडियो मेरो हुन्छ कि, मैले काम देखाएको हुन्छु, सायद काम मन पराएर होला, नामभन्दा पनि पहिला काम पाऊँ है, पछि नाम भने त हुँदै गर्छ क्या, त्यही भएर।
अब यो मर्ने कुरा तपाईँ यहाँको टिचर भन्ने यो रमाइलोका लागि मात्रै हो। मर्नुहुन्न
मर्दिनँ रे, मैले लिन्छु भनेको त
ओके, मर्नुहुन्न त्यस्तो। भोलि पर्सि मरे तापनि तपाईँको छोराहरू अथवा कोही आउला नि त यहाँ सम्हाल्नको लागि,
होइन। ठिक छ, इनकेस जेटमा मर्नु भएन भने हामी बोकेर लगेर जेटमै राखिदिउँला, यति चाहिँ धर्म गरिदिन्छु।
अर्काको चाहिँ टिकट काटेर भयो भने। तर आफ्नो लक्ष्य लिएर राम्रोसँग लाग्यो भने अवश्य पनि पुरा हुन्छ होला। तपाईँको लक्ष्यले पनि देखाइरहेको छ होइन?
सही हो, सही।
हिजो भर्खर आउनुभएको।
होइन, लक्ष्य त उहाँले जति लिनुभएको छ हामीले आँखाले देखेको छौँ, उहाँ पुगिजो राख्नुभएको छ, रुक्ने त नामै छैन।
Thank you so much समय दिनुभयो। यो गीतको विषयमा कुराकानी गर्न पाइयो, अन्य कुराहरू हुँदै भए फेरि पनि अर्को गीत आउँदा अर्को कुराकानी गरौँला होइन? Thank you so much. केही छ?
Thank you.
मतलब तपाईँलाई होप छ कि अर्को गीत हाम्रो फेरि आउँछ,
सबभन्दा पहिला
आउँछ, स्योर
दाम बढाउनुलाई
आउँछ न यो होइन, त्यो स्योरै छ।
होइन, अब त रेट बढ्नु पर्यो नि त।
सबभन्दा पहिला त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद होइन। अब हजुरले यति समय दिइदिनु भयो हामीलाई। अब हामीहरूको मनभित्रको कुरा, हामीहरूले गरिरहेको कामहरू हजुरको मार्फत सबैसँग गइपुग्छ होइन, अनि सबैले हामीहरूलाई बुझिदिनुहुन्छ, एकदमै खुसी लाग्छ यो। अनि दर्शकबिनहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि नि, प्लिज तपाईँ मेरो कुराहरूलाई एटिट्युडमा नलिनुहोस् होइन, म साँच्चीकै यस्तै छु है। सो तपाईँले केही कुरा चित्त बुझेको छैन भनेपछि नि अलिकति होल्ड गर्नुहोस् के, अलिकति होल्ड गर्नुहोस्, म त्यो पुरा गरेर देखाइदिन्छु। Thank you. 5, 6, 7, go.
ए पहिला यता हो, यता होइन, ल यता, ल रेडी रेडी फेरि ओके।
5, 6, 7, go.
छैन नि मेरो कोही, मैले बिर्सेँ खुट्टा चिप्लेर, किनभने हिजो मात्र हामीले अलिसाजी र मैले हिजो मात्र सुटिङ गरेँ हो, सो दिमागमा चाहिँ हिजो र अस्तिको सुटिङ छ, ओए धेरै दिन भइसक्यो। सो it's okay, माफ गरिदिनु होला।
अहिले पो recently ठिक छ, केही छैन, यो रमाइलोको लागि हो। यो बिग्रियो भन्दैमा यहाँ केही हुनेवाला छैन होइन? रिटेक गर्नु पर्दैन, रिटेक गर्नु पर्दैन। कस्तो नजानेको पनि भन्नुहुन्न दर्शकले, किनकि भिडियो हेरिसक्नु भएको छ नि।
होइन, हाम्रो कामै यस्तो छ कि एउटा प्रोजेक्ट सकिने बित्तिकै त्यो त दिमागबाट हट्छ क्या होइन, अर्को त्यो अर्को गीतमा गएको हुन्छ
अर्कोतिर गएको हुन्छ।
एउटा आफ्नो गरिरहेको काममा त्यो फोकस हुनु पऱ्यो।
फोकस।
पहिला पहिला किन सम्झेर बस्नु, सकिसक्यो, राम्रो दिइसक्नु भएको छ। अनि जति कुराकानी गरे पनि सकिँदैन। Thank you so much.
Thank you, thank you.
Thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।